कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू आज प्यारेन्काइमा सेल बनाउनेमा लागिराख्नु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू प्यारेन्काइमा सेल बनाउने क्रममा मस्टार्ड प्लान्ट लिएर आउनु भएको छ। उता चाहिँ वाटर हाइकेन लिएर आउनुभएको छ, जसलाई चाहिँ सिम्पली हामीले जलकुमीको बिरुवा भन्छौँ। यहाँ चाहिँ टमेटोको स्टिम रहेको छ। त्यस पश्चात अरू पनि हामीसँग केही छ त? त्यो त भइहाल्यो, वाटर हाइकेन त्यसले नै भन्ने गरिन्छ। स्टिम, पोट्याटो स्टिम, यहाँ पोट्याटो स्टिम यहाँ रहेको छ होइन। त यी सबैलाई चाहिँ हामी प्रयोग गरेर आज चाहिँ सलाद बनाउन गइरहेछौँ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको किताबमा प्यारेन्काइमाको बारेमा जे विषयवस्तु रहेको छ त्यो तपाई हेर्न सक्नुहुन्छ। स्लाइडमा मैले यहाँ राखिदिएको छु। अब तपाईहरुले आफ्नो स्लाइड कसरी बनाउनु भएको छ, कति पर्फेक्ट हेरिएछ, मैले मोबाइलको क्यामेरा प्रयोग गरी यहाँ तपाईहरुको माझमा हेराउन प्रयास गरिरहेको छु। तपाईहरु हेर्न सक्नुहुन्छ अहिले स्लाइडमा, स्क्रिनमा तपाईहरुद्वारा बनाइएका निर्माण गरिएका स्लाइडहरू यस्तो हेरिएछ। र यी स्लाइडहरूमध्ये जुन एउटा राम्रो स्लाइड छ त्यो स्लाइडलाई लिएर प्रयोग गरेर म त्यसमा कुनलाई के भनिन्छ, ग्याप छ कि छैन, त्यस विषयवस्तुमा म चाहिँ स्पष्ट पारिदिन खोज्छु। तपाईहरुले हेर्दै हुनुहुन्छ निलो आकारको यो भनेको लिस्मन रिएजेन्टकै कारण हो, यो रातो स्याफ्रिनको कारण हो, यो स्टेनर हुन्, स्टेनरबाट केही फरक पर्दैन। र अब तपाई हेर्न सक्नुहुन्छ यहाँ थिन वाल रहेको छ जुन बीचमा ग्याप छ एकदम पातलो पातलो, अनि यो जुन स्पेस छ कालो कालो अलिअलि हेरिएछ, यसलाई इन्टरसेलुलर स्पेस भन्ने गरिन्छ। र यसको बीचमा हेर्नु त लार्ज एउटा ल्युमिना रहेको छ, ठिक छ नि। यसरी चाहिँ तपाईले छुट्याउन सक्नुहुन्छ। यो डायग्रामलाई अब हामीले ठुलो पारेर हेराउँदाखेरि यस्तो हेर्ने गरिन्छ। र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले बनाएको चित्र प्यारेन्काइमाको वास्तव के हो भन्ने चाहिँ हेर्न पाउनु भएको छ। यसरी नै तपाईहरू आफ्नो अध्ययनलाई प्र्याक्टिकलसँग जोडी अध्ययन गर्नुभयो भने भोलिको दिनमा पक्कै पनि अध्ययन कुनै न कुनै ठाउँमा काम लाग्नेछ। हस्, धन्यवाद।